चालक अनुमति पत्र प्राप्त नगरे तापनि रिक्सा चलाउन बाध्य हुनु भनेको त्यो जटिल समस्या हो सर। अनि यो विकल्प संस्थाले ठुलो भूमिका चाहिँ खेलेर अस्ति भर्खरै हामी चाहिँ लुम्बिनी प्रदेश को चाहिँ मन्त्रालयमा यातायात मन्त्री साहबसँग पनि भेट्यौँ विकल्प संस्थाकै अगुवाईमा। उनीहरूसँग अरू कुनै सिप छैन, अरू कुनै विकल्प छैन, त्यत्रो पैसा पनि छैन कि कुनै रोजी रोजगार गरून्। गरिब चाहिँ यसा ई रिक्सावाला जो हजारौँको तादादमा दैनिक 200-400 500 आम्दानी गर्नेको चक्करमा आफ्नो र आफ्नो परिवारको भविष्य दाउमा लगाएर इलिगल तरिकाले रिक्साको व्यवसाय गर्न बाध्य छन् सर। छिटोभन्दा छिटो हामी चाहिँ ऐनै संशोधन गरेर रिक्साको हकमा चाहिँ लिखित परीक्षा दिन नपर्ने गरी लिखित र ट्रायलको आधारमा हामी लाइसेन्स दिने चाहिँ व्यवस्था मिलाइदिन्छौँ, यो नियमै यो बनाइदिन्छौँ भन्ने ठुलो आश्वासन आएको छ।
मलाई तपाईँको परिचय दिनुहोस् न।
म एजाज बाबु जोला, घर चाहिँ मेरो यहीँ वार्ड नम्बर 12 नेपालगञ्ज। म चाहिँ नेपालगञ्ज ई-रिक्सा व्यवस्थापन प्रणालीको अध्यक्ष।
यो ई-रिक्सा यो व्यवस्थापन प्रणालीले चाहिँ के गर्छ सर काम?
यो हाम्रो ई-रिक्सा व्यवस्थापन प्रणालीले सर रिक्सा धनी तथा चालकहरूको समस्याहरूलाई चाहिँ विभिन्न निकायहरूमा पुर्याइदिने, उनीहरूको समस्याहरूलाई समाधान गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरिदिने, प्लस चाहिँ अब घटनाहरू घटेको खण्डमा वा चाहिँ तिनीलाई अन्य कुनै पनि समस्या भए बेला त्यो उनलाई सहजीकरण गरिदिने भन्ने विशेष काम हाम्रो चाहिँ संस्थाको छ सर।
सो सबभन्दा ठुलो समस्या चाहिँ के छ यहाँ नेपालगञ्जमा ई-रिक्सा चालकहरूको?
सर हाम्रा चाहिँ रिक्सा व्यवसायमा अब समस्याहरू त चाहिँ विभिन्न प्रकारका समस्याहरू छन् सर, तर ती समस्याहरूमध्ये एउटा एकदम जटिल समस्या के छ भनेपछि हाम्रा रिक्सा चालकले चालक अनुमति पत्र चाहिँ प्राप्त गर्न नसक्नु भनेको यो ठुलो जटिल समस्या। त्यसमाथि पनि एउटा जटिल समस्या के छ भनेपछि सर चालक अनुमति पत्र प्राप्त गर्न सकेनन्, त्यो समस्या त छँदैछ सर। चालक अनुमति पत्र प्राप्त नगरे तापनि रिक्सा चलाउन बाध्य हुनु भनेको त्यो जटिल समस्या हो सर। किनभने चाहिँ हाम्रा रिक्सा चालकहरूसँग चाहिँ रिक्सा चलाउनु बाहेक अरू कुनै प्रायः जसोसँग अरू विकल्प छैन सर। उनी पहिला चाहिँ खुट्टावाला रिक्सा चलाउँथे सर, कोही टाँगा चलाउँथे। त्यसपछि जब यो ई-रिक्सा आयो नि सर, त्यसले चाहिँ त्यो खुट्टावाला रिक्सा टाँगा यो व्यवसायले खाइदियो सर। उनीहरूसँग अरू कुनै सिप छैन, अरू कुनै विकल्प छैन, त्यत्रो पैसा पनि छैन कि कुनै रोजी रोजगार गरून्। चलाउनु चाहिँ अब यही रिक्सै सहज छ। रिक्सा लिए बेला अब लाइसेन्स बनाउनु पर्छ भन्ने कुरा सबैलाई थाहा छ, हामीले पनि सिकाइरहेछौँ। तर के छ भनेपछि उहाँहरूले लाइसेन्स बनाउँछु मनसाय भए तापनि उनीहरूले चाहिँ लेख्न पढ्न नजानेको हुनाले सर लाइसेन्स बनाउन सकिरहेको छैनन्। त्यो समस्या चाहिँ जटिल समस्या सर। अनि त्यसमा पनि लाइसेन्स बनाउन नसके तापनि अब अरू विकल्प छैन, रिक्सा नचलाउँ भने त गरौँ के, अब जे जसो होला ठिकै छ, परे चाहिँ बाँचौँला मरौँला, जेले कुरे पनि कुरौँला, जतिखेर हुन्छ त्यतिखेर हेरौँला, अहिले त मेरो बालबच्चा भोको नमरोस् भनेर रिक्सा चलाउन बाध्य भएको छन् सर तिनीहरू। त्यसैले विभिन्न अन्य चाहिँ सङ्घ संस्थाहरू लगायत अब हामीले पनि प्रयास गरिरहेछौँ। यस्ता निमुखा गरिब चाहिँ यस्ता ई-रिक्सावाला जो हजारौँको तादादमा दैनिक 200-400 500 आम्दानी गर्नेको चक्करमा आफ्नो र आफ्नो परिवारको भविष्य दाउमा लगाएर इलिगल तरिकाले रिक्साको व्यवसाय गर्न बाध्य छन् सर। तिनीहरूलाई लिगल बाटोमा कसरी ल्याउन सकिन्छ भन्ने हाम्रो ठुलो चाहिँ प्रयास हो। त्यसमा एउटा सहज उपाय के देखिन्थ्यो भने, के देखिएको छ भने नेपाल सरकारले चाहिँ यो लाइसेन्स बनाउने प्रणाली जुन नियम विधान छ त्यसमा चाहिँ यो लिखित परीक्षा नलिकिनै उनीहरूले चाहिँ यदि रिक्सा चलाउन आउँछ भनेपछि ट्रायल ल्याउन्, रिक्सा चलाउन आउँछ ट्रायल ल्याउन्, उहाँहरूलाई बरु अभिमुखीकरण तालिम गराएर ट्रायलको आधारमा यदि चाहिँ वैधानिक रूपले सरकारले नै लाइसेन्स उपलब्ध गराउने सिस्टम बनाइदियो भने यो हजारौँ रिक्साका चालकहरू जो अहिले अवैध तरिकाले एउटा चालकको रूपमा चाहिँ यिनीहरू प्रमाणित छन्, त्यो चाहिँ वैधमा कन्भर्ट हुन जान्थे सर। यो ठुलो मान्छेलाई चाहिँ ठुलो उपकार, ठुलो जस पनि हुन्थ्यो सरकारको तर्फबाट। र यो काम गराइदिनको लागि जुन जुन सङ्घ संस्थाले सहयोग गर्छ उहाँहरूको नाम पनि भोलिको दिनमा स्वर्ण अक्षरले लेखिएला सर। यो हजारौँ मान्छेको जीवन चाहिँ यसमा आबद्ध छ सर।
यसमा चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ अहिले के गरिरहेको अवस्था छ, के गर्दैछ त यो विषयमा?
सर लुम्बिनी प्रदेश वास्तविकमा सर हामी जुन यहाँ स्थानीय चाहिँ तहमा हामीले चाहिँ यो विभिन्न जुन सङ्घ संस्था यसो प्रणालीहरू सङ्घहरू हामी यहाँभन्दा पहिला पनि धेरैचोटि छलफल गऱ्यौँ के गर्न सकिन्छ भनेर। हाम्रा चाहिँ यहाँ माननीय ज्यूहरूले पनि कुरा राखेका थियौँ सकिन्छ भनेपछि यो लाइसेन्स दिने प्रणालीबाट प्रणालीमा चाहिँ यो लिखित परीक्षा हटाइदिउँ रिक्साको हकमा भन्दाखेरि हुन्छ हुन्छ भन्ने कुरा मात्रै हुन्थ्यो सर। विगत 2-4 वर्षदेखि खासै चाहिँ ठोस प्रभावकारी चित्त बुझ्ने हामीले पनि त्यसो केही आएको थिएन सर। तर चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अब यो विकल्प संस्थाको अगुवाईमा सर अन्य चाहिँ हाम्रा यस भागमा अन्य प्रदेशहरूमा पनि चाहिँ त्यस्तो काम चाहिँ भइसकेको अलरेडी, त्यता पनि यो विकल्प संस्थाकै चाहिँ अगुवाईबाटै भएको रहेछ होइन। उहाँहरूले पहल गरिदिनु भयो। समस्यालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु नै ठुलो कुरा हो सर। हामी पुऱ्याउँला भनेर संस्था त बनायौँ तर पुऱ्याउन सकेको थिएनौँ सर सम्बन्धित ठाउँहरूमा। अनि यो विकल्प संस्थाले ठुलो भूमिका चाहिँ खेलेर अस्ति भर्खरै हामी चाहिँ लुम्बिनी प्रदेशको चाहिँ मन्त्रालयमा यातायात मन्त्री साहबसँग पनि भेट्यौँ विकल्प संस्थाकै अगुवाईमा। उहाँहरूले चाहिँ हाम्रो राम्रो कोअर्डिनेटिङ गराइदिनु भयो। हाम्रो समस्याले हामीले उहाँ माननीयज्यूहरूको समक्ष राख्न पनि मौका पायौँ र ठुलो आश्वासन दिनुभएको छ चाहिँ माननीयज्यूहरू मन्त्रीज्यू लगायतका पनि चाहिँ यो समस्या भनेको जटिल समस्या हो, लाइसेन्स पनि चाहिँ सवारी साधन चलाउनु र चाहिँ लाइसेन्स किन लिन सकेनन् भन्ने कुराहरूको पनि पुरै चाहिँ डेफिनेसन हाम्रो संस्थाले नै पेस गरेको थियो र हामीले पनि केही कुराहरू भन्यौँ हाम्रो समस्याको विषयमा। अनि चाहिँ राम्रो कुरा आएको छ। लगभग केही दिनमै छिटोभन्दा छिटो हामी चाहिँ ऐनै संशोधन गरेर रिक्साको हकमा चाहिँ लिखित परीक्षा दिन नपर्ने गरी लिखित र ट्रायलको आधारमा हामी लाइसेन्स दिने चाहिँ व्यवस्था मिलाइदिन्छौँ, यो नियमै यो बनाइदिन्छौँ भन्ने ठुलो आश्वासन आएको छ र आशा पनि अब पलाएको छ कि अब चाहिँ हाम्रो छिटै हजारौँ ई रिक्सा जुन अहिले वैध तरिकाले चलाइरहेछन् तिनी सब अब चाहिँ अवैध तरिकाले चलाएको चालकहरू अब वैध चालकमा चाहिँ कन्भर्ट हुन जान्छन् भन्ने ठुलो आशा लागेको छ र ठुलो खुसी पनि लागेको छ सर।
जस्तै अब भोलिको दिन त्यो नियम लागू भयो, किनभने लाइसेन्स जुन छ नि, लाइसेन्स उहाँहरूले चाहिँ लिखित परीक्षा हटाएर चाहिँ मौखिक रूपमै दिने र ट्रायलको माध्यमबाट दिने व्यवस्था गर्यो भने जस्तै यहाँको संस्थाले चाहिँ कसरी भूमिका खेल्छ त धेरै मान्छेलाई लाइसेन्स लिनको लागि?
सर हामी प्रायः जसो चाहिँ रिक्सावालासँग घुलमिल गरिकन विभिन्न अरू कामको माध्यमबाट पनि भेटघाट भइरहेको छ सर। र हामीले क्याम्पिङै पनि गराउँला, रिक्सावालालाई चाहिँ रोडमै गएर पनि भए पनि जनचेतनामूलक कार्यक्रम गरेरै र अलिकति चाहिँ यो लाइसेन्सको बारेमा पनि कतिपय साथीहरूले त लाइसेन्स भनेको त्यो गम्भीरतापूर्वक लिएको पनि छैनन् सर होइन। उहाँहरूलाई लाइसेन्सको बारेमा बुझाइदिने, यसको चाहिँ गम्भीरताहरू, इम्पोर्टेन्सका कुराहरू लाइसेन्सको बुझाइदिने र उहाँहरूलाई चाहिँ सहजीकरण पनि गरिदिने, यो अनलाइन फारम भर्ने लगायतका कुराहरू अनि चाहिँ ग्यादरिङै गराएर सर यो छिटोभन्दा छिटो चाहिँ लाइसेन्स बनाउनुतिर लाग्ने। नभए हाम्रो सङ्घ संस्थाको तर्फबाट पनि जसले लाइसेन्स बनाउँदैन, अब ट्राफिकले त गर्ला आफ्नो ठाउँमा छ, हामी हाम्रो तर्फबाट पनि लाइसेन्स नभएको साथीहरूलाई हामी प्रणालीमा दर्ता नगरिदिने, सङ्घमा चाहिँ आबद्ध नगरिदिने अनि उहाँहरूलाई अन्य सेवा सुविधाबाट पनि वञ्चित गर्ने। त्यसपछि हामी त्यसो अभियानै चलाइदिन्छौँ सर।
हस्, thank you so much Ejaz sir, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।